चक्रवातको प्रभावले देशका विभिन्न भागमा वर्षा र हिमपात हुँदा जनजीवन प्रभावित, कृषकलाई धान बाली भित्र्याउन समस्या। सरकारले हाल रिक्त रहेका 11 देशमा तत्काल राजदूत नियुक्त नगर्ने संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। निर्वाचन सफल बनाउन सुरक्षा प्रत्याभूतिलाई सरकारले पहिलो प्राथमिकता दिनुपर्नेमा दलहरूको जोड। बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापानले 2 अर्ब 60 करोड रुपियाँ अनुदान सहयोग गर्ने र बेलायतका राजाद्वारा आफ्ना भाइको राजकुमार उपाधि खारेज गर्दै दरबार निकाला गर्ने निर्णय। अब समाचार विस्तारमा। मोन्था चक्रवातको असर आज पनि रहने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विभागले आज पनि देशका विभिन्न भागमा वर्षा र हिमपात हुने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको हो। विभागका अनुसार कोशी र मधेस प्रदेशमा वर्षाको सम्भावना आज पनि दिनभर रहेको छ।
कोशी प्रदेश र मधेस प्रदेशमा चाहिँ वर्षा भएको देखिन्छ, राम्रै वर्षा भएको देखिन्छ हैन। मध्यमसम्म त वर्षा भएको नै छ, त्यो बाहेक पनि अब केही स्थानहरूमा भारी वर्षा र एक दुई स्थानमा भारी वर्षासम्म भएको चाहिँ देखिया छ हैन। यो चाहिँ मैले अब 24 घण्टाको कुरा गरेँ हैन। र अब अझै पनि अब थप वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
अब वर्षा हुन सक्ने सम्भावना भएका क्षेत्रहरू चाहिँ कहाँ कहाँ, कस्तो कस्तो?
अब फेरि पनि अब मधेस प्रदेश र कोशी प्रदेशमै सम्भावना रहन्छ हैन। आज दिउँसोभरिलाई पनि केही सतर्क चाहिँ रहनुपर्ने देखिया छ। त्यो बाहेक बाँकी प्रदेशहरू विशेष गरी अब यो बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा पनि हल्कादेखि मध्यमसम्म हैन, मध्यम केही स्थानहरूमा हुन, थोरै स्थानहरूमा हुन सक्ने चाहिँ अब सम्भावना अझै पनि रहन्छ। यद्यपि अब यो बागमती प्रदेश, लुम्बिनी, गण्डकी प्रदेशमा चाहिँ सम्भावना केही कम हुँदै अब प्रणाली बिस्तारै यो कोशी र मधेसतिर चाहिँ अलिक केन्द्रित भएको चाहिँ देखिन्छ।
यो मधेस र कोशीमा जुन केन्द्रित भएको यहाँले भन्नुभयो, अन्यत्रबाट उतातिर सरेको, अब त्यसपछि अब हामी कहाँबाट बाहिरी नै चाहिँ कहिलेसम्म यो वर्षा?
प्रदेशहरूमा त अब बिस्तारै सुधार हुने जस्तै नै देखिया छ। यो कोशी र मधेसमा चाहिँ हामीले केही जस्तै आज बेलुकासम्म पनि हामीले कुर्नुपर्ने जस्तो देखिन्छ। भोलिबाट चाहिँ सुधार हुन सक्ने सम्भावना धेरै नै छ।
मौसमको पछिल्लो अवस्थाबारे कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी सन्तोष रेग्मी। हिमपातका कारण समस्यामा परेका 17 जना विदेशी सहित 72 पर्यटकहरूलाई सुरक्षाकर्मीहरूको टोलीले म्याग्दीको अन्नपूर्ण आधार शिविरबाट हिजो उद्धार गरेको छ। म्याग्दीदेखि मुस्ताङ जोड्ने धौलागिरी चक्रिय पदमार्गको हिडन भ्यालीमा हिउँले बाटो पुरिएपछि समस्यामा परेका पर्यटकहरूको उद्धार गर्न मुस्ताङ पर्यटक तर्फबाट सुरक्षाकर्मीको टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बल आश्रित गुल्म गलेश्वरबाट प्रहरी निरीक्षक विनोद पौडेलको नेतृत्वमा गएको 7 जना सशस्त्र, 3 जना जनपद प्रहरी र स्थानीय उद्धारकर्मी इन्द्र सिंह शेरचनको टोलीले पर्यटकको उद्धार गरेको हो। सङ्खुवा सभामा वर्षा र हिमपात भइरहेकाले उच्च हिमाली क्षेत्रका पर्यटकीय पदमार्गमा भोलिसम्म यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। कार्यालयले हिजो सूचना जारी गर्दै भोलिसम्म मकालु आधार शिविर तथा उत्तरी हिमाली क्षेत्रका पदमार्गमा यात्रा नगर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लावासीलाई भोलिसम्म विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले आवश्यक काम बाहेक घर बाहिर ननिस्कन, पहिरो र डुबान जोखिम क्षेत्रका बासिन्दाले सुरक्षित स्थानको पहिचान गरी आवश्यक परेमा तत्काल सर्ने तयारी गर्न पनि अनुरोध गरेको छ। सडक अवरुद्ध भएमा खुलाउन प्रयोग हुने उपकरणहरू तयारी अवस्थामा राख्न आग्रह गरिएको प्रशासकीय अधिकृत रामजी पौडेलले जानकारी दिनुभयो। यस्तै मौसम प्रतिकूलताका कारण धनकुटाको पाखरीवास नगरपालिका भित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरू कार्तिक 18 गतेसम्मलाई बन्द गरिएको छ। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज रातको समयमा पनि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी साधन आवागमन निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हिजो एक सूचना जारी गर्दै अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै 2 दिनसम्म रातको समयमा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेको हो। आज साँझ 5 बजेदेखि भोलि बिहान 5 बजेसम्म बीपी राजमार्ग हुँदै सिन्धुलीबाट काठमाडौँतर्फ आउने सवारी साधन आवागमनमा निषेध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिनुभयो। मोन्था चक्रवातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धानबालीलाई मोन्था चक्रवातको कहरले बितोलेपछि किसानहरू चिन्तित भएका छन्। बुधबारदेखि मधेस प्रदेश ढाक्ने गरी वर्षासँगै हावाहुरी समेत आएकाले किसानको धान खेतमै अल्पत्र परेको छ। भारी वर्षा नभए पनि हुरीसहित भइरहेको वर्षाले धेरै किसानले काटेको धान भित्र्याउन नपाएका हुन्। यस्तै पहाडी र हिमाली जिल्लामा पनि वर्षाले पाकेको धान भित्र्याउन समस्या भएको छ। हिमाली भेगमा विगत केही दिनदेखि नै लगातार वर्षा र हिमपात क्रम जारी छ। हवाई आवागमन ठप्प हुँदा बिक्री गर्न छुट्याइएको हिमाली आलु फापर किसानको घरमै थन्किएको छ। मुन्था चक्रवातसँगै बेमौसमी वर्षा र हिमपातले किसान मर्कामा पर्ने देखिएकाले सजग रहन कृषि अनुसन्धान परिषद नार्कले अनुरोध पनि गरेको छ। मौसमी प्रणालीले हिउँदे तरकारी बालीलाई भने राहत दिएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हाल रिक्त रहेका 11 मुलुकका लागि कुनै राजदूत नियुक्त नगर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबार स्थित संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीको जिज्ञासाको जवाफ दिनुहुँदै संचार मन्त्री खरेलले सरकारले विभिन्न मुलुकमा कार्यरत राजदूतहरूको कार्य प्रभावकारिता, पारदर्शिता र निर्वाह गरिएको भूमिकाको मूल्याङ्कनका आधारमा 11 मुलुकका राजदूतहरू फिर्ता बोलाएको प्रश्न पार्नुभयो। यस्तै संचार मन्त्री खरेलले हाल रिक्त रहेको स्थानमा थप राजदूत नियुक्त नगर्ने र सम्बन्धित देशमा कार्यरत दोस्रो तहका कर्मचारीहरू मार्फत यथावत रूपमा काम कारवाही सञ्चालन गर्ने गरी सरकारले निर्णय गरेको पनि जानकारी दिनुभयो।
खास गरेर उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि, देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा गरेका थियौँ। साथमा कतिपय राजदूतहरूको चाहिँ पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोग भन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यस कारणले थप राजदूतहरू नियुक्त हुँदैन।
मन्त्री परिषद बैठकले वैदेशिक रोजगार सेवा, अदालतका मुद्दा व्यवस्थापन सम्बन्धी लगायतका विभिन्न सेवाहरूमा विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले वैदेशिक अध्ययन अनुमति सेवा, स्थानीय तहको पञ्जीकरण, नागरिकता, सामाजिक सुरक्षा, राहत तथा विपद व्यवस्थापन, अध्यागमन सेवा र बन्दीको पहिचान, प्रमाणीकरण तथा बन्दीहरूको विवरण सम्बन्धी राष्ट्रिय परिचय सूचना प्रणालीमा सूचना पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा धारणा राख्नुहुने केन्द्रीय सदस्यले निर्वाचनपछि मात्रै महाधिवेशन गर्न उपयुक्त हुने धारणा राख्नु भएको छ। अधिकांश केन्द्रीय सदस्यले राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिएर जानुपर्ने धारणा राख्दै सुरक्षाको प्रत्याभूति गर्न सरकारलाई दबाब दिँदै निर्वाचनको तयारीमा लाग्नुपर्नेमा जोड़ दिनुभएको बैठकपछि पार्टीका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। हिजोको बैठकमा केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मा, कृष्णचन्द्र नेपाली पोखरेल, बहादुर सिंह लामा तामाङ, रमा कोइराला पौडेल लगायतले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। यसरी धारणा व्यक्त गर्ने सदस्यहरूले निर्वाचनमा सुरक्षा नै सरकारको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड़ दिनुभएको थियो। हिजोको बैठकमा कांग्रेसका महामन्त्री गगन थापा भने सहभागी हुनु भएन। कांग्रेसको कार्यसमितिको बैठक आज दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन, बीपी नगर ललितपुरमा बस्ने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले निर्वाचनका लागि शान्ति र सुरक्षाको प्रत्याभूति अनिवार्य रहेकाले यस्तै अवस्थामा निर्वाचनमा जान कोही तयार नहुने बताउनु भएको छ। हिजो दाङको घोराईमा प्रेस चौतारी नेपाल दाङ शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले हाल संसद पुनर्स्थापना सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले सर्वोच्चको फैसला नआएसम्म चुनावमा जाने वातावरण नबन्ने बताउनुभयो। उहाँले सुरक्षा निकायका हतियार फिर्ता गराउने, कारागारबाट फरार कैदी पक्राउ गर्ने र राजनीतिक दलहरूलाई जनताको घर दैलोमा जान सक्ने सुरक्षित वातावरण बनाउन सरकार जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभयो। महासचिव पोखरेलले नवयुवाको आन्दोलनका क्रममा भएका घटनाले राष्ट्रलाई गम्भीर आघात पुगेको पनि बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक सबै तयारी एकसाथ अघि बढाएको छ। मतदाता नावलीमा नाम छुटेका व्यक्तिहरूको नाम लेखाउने, दल दर्ताका लागि निवेदन पेश भएका दलहरूको अध्ययन गर्ने, निर्वाचन पर्यवेक्षण गर्न चाहने संस्थाहरूसँग निवेदन माग गर्ने लगायतका आवश्यक कामहरू भइरहेको निर्वाचन आयोगले जनाएको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि आवश्यक कामहरू अगाडि बढाएको छ। मतदाता नामावलीमा नाम लेख्न छुटेका र मतदानका लागि योग्य व्यक्तिहरूलाई लक्षित गरी नाम दर्ता गराउनका लागि कार्तिक मसान्तसम्मको समय तोकेर दर्ताको काम भइरहेको छ। हालसम्म 80,000 भन्दा बढी व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गराइसकेको निर्वाचन आयोगले जनाएको छ। यसैगरी आगामी मंगिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय निर्धारण गरिएकोले सोभन्दा अघिल्लो मितिमा दर्ता भएमा निर्वाचनमा भाग लिन सक्ने भएकाले कार्तिक मसान्तसम्म दल दर्ताको काम सकिसक्न अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्न पनि आयोगले सार्वजनिक रूपमा आग्रह गरेको छ। हालसम्म निर्वाचनको मिति तय हुनुभन्दा अगाडि 10वटा र त्यस पश्चात फाइल पेश भएका 7वटा दलको अहिले आयोगले कागजातहरू अध्ययन गर्ने र आवश्यक थप कागजात माग्ने लगायतका कामहरू गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउन छुट भएका व्यक्तिहरूलाई लक्षित गरेर यो कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम थप गर्ने, लेखाउने, दर्ता गर्ने अवधि थपिएको छ। 80,000 भन्दा बढी व्यक्तिहरूले मतदाता नामावलीमा नाम लेखाइसक्नु भएको छ। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय भएको हुनाले सोभन्दा अघिल्लो मितिसम्म नयाँ दल दर्ता भयो भने उनीहरूले चाहिँ निर्वाचन प्रयोजनका लागि भाग लिन सक्ने भएको हुनाले कार्तिक मसान्तसम्म राख्ने दल दर्ताको कामलाई पनि सकिसक्नको लागि अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्नको लागि निर्वाचन आयोगले सार्वजनिक रूपमै आह्वान गरिसकेका छ। निर्वाचन घोषणा हुनुभन्दा अगाडि निर्वाचन आयोगमा फाइल पेश भएका 10वटा दल र त्यसपछि फाइल पेश भएका 7वटा दलको कागजातहरू अध्ययन गर्ने, थप कागजात माग्ने र सत्यापन गर्ने कामहरू भइराखेको छ।
यसैगरी आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न चाहने योग्यता पुगेका संस्थाहरूलाई आवश्यक कागजात सहित निवेदन दिनका लागि सूचना सार्वजनिक गरेको छ। पर्यवेक्षण अनुमतिका लागि काठमाडौँ उपत्यकाको हकमा निर्वाचन आयोगमा र अन्य जिल्लाको हकमा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने पनि आयोगले जनाएको छ। निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना नै बनाएर काम गरिरहेको आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो।
स्वदेशमा र विदेशमा रहेका निर्वाचनमा पर्यवेक्षण गर्न चाहने त्यसका लागि योग्यता पुगेका संस्थाहरूबाट निवेदन आह्वान गरिएको छ। आयोगले यी बाहिर देखिने कामहरू भए र आन्तरिक रूपमा पनि निर्वाचनका लागि आवश्यक पर्ने कामहरूका लागि मतदान केन्द्रमा जनशक्ति पुर्याउने र मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना बनाएरै कामहरू गरिरहेछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न गर्नका लागि राजनीतिक दल तथा सरोकारवालाहरूसँग आयोग र सरकारले पनि निरन्तर छलफल गरिरहेको छ। Sarita Khanal, radio Nepal, Kathmandu.
Report प्रस्तुत गर्दै हुनुहुन्थ्यो सरिता खनाल। चितवनमा बस दुर्घटना हुँदा 33 जना घाइते भएका छन्। रौतहटको गौरबाट काठमाडौँतर्फ आइरहेको बस भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा आज बिहान दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी विभिन्न अस्पताल पुर्याइएको र उनीहरू सबैको अवस्था सामान्य रहेको सशस्त्र प्रहरी बल कार्यालयका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटनाका कारण केही समय अवरुद्ध भएको सडक अहिले सुचारू भइसकेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गाको कारोबार गर्ने कम्पनीका लागि अनुमति पत्र प्रदान गर्ने भएको छ। विभागले हिजो एक सूचना मार्फत 3 करोड़ भन्दा बढीको कारोबार गर्ने कम्पनीलाई अनुमति प्रदान गर्न लागि आवेदन दिन आग्रह गरेको छ। अनुमति पत्र लिन चाहने कम्पनीले एक महिनाभित्र आवेदन दिन सक्नेछन्। विभागको सूचना अनुसार एक पटकमा 5 करोड़सम्मको कारोबार गर्ने कम्पनीले 5 लाख र त्यसभन्दा बढी कारोबार गर्ने कम्पनीले 10 लाख बराबरको शुल्क तिर्नुपर्नेछ। सरकारले गत असोज 27 गते राजपत्रमा सूचना प्रकाशित गर्दै घर जग्गा सम्बन्धी कारोबार गर्ने कम्पनीले अनुमति पत्र लिन सक्ने व्यवस्था गरेको थियो। राजपत्रमा प्रकाशित सूचनामा 6वटा महानगर र 11वटा उपमहानगरपालिकालाई कार्यक्षेत्र चयन गरिएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय किर्तिपुर परिसरको जग्गामा फैलिएको करिब 300 रोपनीको झाडी फडानी गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको पहलमा झाडी फाँडिएको हो। पुन मन्त्री भएको दोस्रो दिनमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरभित्र करिब 350 रोपनी जग्गामा रहेको झाडी फाँडेर सुन्दर पार्क बनाउन आह्वान गर्नुभएको थियो। गत असोज 5 गते पुन मन्त्री नियुक्त हुनुभएको थियो। सोही अनुरूप श्रमदान अभियान चलाएर विभिन्न ठाउँबाट आएका श्रमदाता र त्रिवीका कर्मचारीले संयुक्त रूपमा झाडी फाँडेका हुन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइले कैलालीको टिकापुरमा निर्माण गरिरहेको कोल्ड स्टोरको काम अन्तिम चरणमा पुगेको छ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
आयोजना र उपभोक्ताको लागत तथा सहभागितामा निर्माण भइरहेको कोल्ड स्टोर निर्माणको काम अहिले 92% सम्पन्न भइसकेको बताउनुहुन्छ परामर्शदाता इन्जिनियर मदन धामी।
जुन डिजाइन टेन्डर भएको थियो नि, त्यो अनुसार 92% काम भइसकेको हो। त्यसमा चाहिँ अब कुनै कुरो छुटपुट भएको थियो, त्यो चाहिँ अब नेक्स्ट उसमा चाहिँ टेन्डर प्रक्रिया खुलेर हुन्छ।
1000 मेट्रिक टन क्षमता रहेको कोल्ड स्टोर निर्माणमा आयोजनाको 80% र उपभोक्ताको 20% लगानी छ। पहिलो चरणको 7,06,69,600 रुपियाँको काम किनारा निर्माण सेवा धनगढले टेन्डर मार्फत सम्पन्न गरिसकेको छ। पहिले गरेको टेन्डरमा केही काम छुटेकाले बाँकी कामको लागि टेन्डर गर्नुपर्ने अवस्था आएको छ। बाँकी 8% कामका लागि आयोजनाले बजेट समेत प्रस्ताव गरिसकेकाले अब चाँडै काम सुरु हुने भन्नुहुन्छ रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइ टिकापुरका प्रमुख भरत कणेल।
पहिलाको बिओक्यूको हिसाबले त सबै कम्प्लिट भयो, तर अब त्यो पहिले इस्टिमेट डिजाइनमै कतिपय कुराहरू छुटेका छन्, त्यो कारणले गर्दाखेरि कम्प्लिट भएको छैन, लागत बढ्ने भयो। मोटामोटी 1 करोड 25 लाखको हाराहारीमा छ। बजेटिङ हामीले प्रस्ताव गरिसकेका छौँ।
यस क्षेत्रमा कोल्ड स्टोर नभएकाले यहाँका किसानहरूले आलु लगायतका तरकारी जन्य वस्तुहरू भण्डारणका लागि लम्की, बर्दिया, कोहलपुर, महेन्द्रनगरका कोल्ड स्टोरमा राख्नुपर्ने बाध्यता छ। अब यही क्षेत्रमा कोल्ड स्टोर बन्न थालेपछि यहाँका किसानहरू पनि खुसी भएका छन्। अगुवा किसान तथा रानी जमरा कुलरिया मूलकुला समितिका सचिव परशुराम महतो।
आलु यहाँबाट महेन्द्रनगर, नेपालगञ्ज किसानहरू लग्छन् राख्न, त्यति टाढा लैजानु पर्ने, त्यहाँ रेट पनि बढी हुने, त्यो भएको हुनाले अब यहाँ सञ्चालन हुन सक्यो भने किसानले फाइदै पाउँछन्। 16-17 हजार किसान सेयर पनि लिएका छन्। कोल्ड स्टोरको लागि किसानहरू खुसी छौँ।
टिकापुर एक बनगाउँका आलु उत्पादक किसान बलिराम चौधरी पनि आफ्नै गाउँमा कोल्ड स्टोर बन्न थालेपछि खुसी हुनुहुन्छ।
यो कोल्ड स्टोर बनेपछि हामीलाई चाहिँ जति टाढा लगिरहेछौँ त्यो धुवाँ नि कम हुन्छ अनि हाम्रो त्यो लागत चाहिँ घट्छ र आफ्नो पाइक पर्ने ठाउँमा जतिखेर पनि राख्न र निकाल्न चाहिँ सजिलो हुन्छ। योभन्दा अगाडि महेन्द्रनगर, पहलमानपुर अनि बर्दिया बाँसगढी, अब आफ्नै ठाउँमा नजिकै भएपछि त अझै राम्रो होला। त्यसमा पनि हामी सेयर सदस्य पनि छौँ।
रानी जमरा कुलरिया सिंचाई आयोजनाले किसानलाई बीज वृद्धि, धान, गहुँ, मकै, तरकारी, केरा खेती प्रवर्धन, कृषि यन्त्रीकरण प्रविधिको उपयोग र बाली उत्पादनमा सहयोग गरेको छ। यसअघि टिकापुर, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकामा काम गरिरहेको आयोजनाले तेस्रो चरणमा भजनी नगरपालिका, बर्दगोरिया, जोशीपुर गाउँपालिकामा पनि सिंचाई विस्तार, पोखरी सौन्दर्यकरण, कृषि उत्पादन वृद्धि लगायतका क्षेत्रमा काम गर्ने भएको छ। Ishwar Saud, radio Nepal, Tikapur, Kailali.
Report प्रस्तुत गर्दै हुनुहुन्थ्यो ईश्वर साउद। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले प्रतिवेदन पेश गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका राजा चार्ल्स तृतीयले आफ्ना भाइ एन्ड्रयूको राजकुमार उपाधि खारेज गर्दै विन्डसर स्थित राजदरबारबाट निकाला गर्ने निर्णय गर्नुभएको छ। एन्ड्रयूको जेफ्री एपिस्टनसँग सम्बन्ध र भर्जिनिया जुर्फेले लगाएका यौन दुर्व्यवहारका आरोपका बीच राजा चार्ल्सले यस्तो निर्णय लिनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। बकिङम दरबारले जारी गरेको विज्ञप्तिमा राजा चार्ल्सले एन्ड्रयू का सबै उपाधि र सम्मान र पदहरू हटाउने निर्णय गर्नुभएको उल्लेख गरेको छ। 65 वर्षका एन्ड्रयूले भने आफूमाथि लगाइएका सबै आरोपहरू अस्वीकार गर्दै आउनु भएको छ। गत हप्तामा पाकिस्तानी जेलबाट 305 जना अफगान कैदीहरू रिहा भई सुरक्षित रूपमा अफगानिस्तान फर्केको शरणार्थी तथा स्वदेश फिर्ती मन्त्रालयले बिहिबार घोषणा गरेको छ। कैद मुक्त गरिएका कैदीहरूलाई एक दिनदेखि 2 महिनासम्मको सजायका लागि पाकिस्तानका विभिन्न स्थानमा राखिएको थियो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
गत वर्षको बाढी पहिरोका कारण गम्भीर क्षति पुगेको बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारले 2 अर्ब 60 करोड़ रुपैयाँ अनुदान सहयोग प्रदान गरेको छ। अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा बिहिबार अर्थ मन्त्रालयमा नेपाल सरकार र जापान सरकारका प्रतिनिधिहरूबीच हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र नेपालका लागि जापानका राजदूत तोरु माएदाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्यस अवसरमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले जापान सरकार नेपालका लागि एक विश्वसनीय र भरपर्दो विकास साझेदार रहेको उल्लेख गर्नुहुँदै नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार निर्माणमा पुर्याउँदै आएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। जापानी राजदूत तोरु माएदाले जापानले प्रदान गरेको अनुदान सहयोगले बीपी राजमार्गको क्षतिग्रस्त भागहरू पुनर्स्थापना गर्न सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। नेपालको पूर्वी तराईलाई राजधानी काठमाडौँसँग जोड्ने 159 किलोमिटर लामो बीपी राजमार्ग जापान सरकारकै अनुदान सहयोगमा निर्माण गरिएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वीरगञ्ज नाका भएर 38 अर्ब 9 करोड़ रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्षको असोज मसान्तसम्म 15 अर्ब 72 करोड़ रुपियाँको डिजल, 10 अर्ब 72 करोड़ रुपियाँको पेट्रोल र 7 अर्ब 49 करोड़ रुपियाँको खाना पकाउने एलपी ग्यास आयात भएको भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले जानकारी दिनुभयो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा वीरगञ्ज नाका भएर 39 अर्ब 15 करोड़ रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। प्रतिकूल मौसमका कारण बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाह्यतर्फका उडानहरू प्रभावित भएका छन्। बिहिबार नेपाल एयरलाइन्स र इन्डिगो एयरको विमान भारतको नयाँ दिल्ली डाइभर्ट गरिएको र एयर इन्डियाको विमान लखनऊ डाइभर्ट गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिनुभयो। यस्तै इनरुट वेदर खराबीले आन्तरिक उडानहरू समेत प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार अजय बमबाट।
नेपाल आईसीसी विश्वकप लिग 2 अन्तर्गत आफ्नो पाँचौं त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलामा घरेलु टोली संयुक्त अरब इमिरेट्स युएईसँग 5 विकेटले पराजित भएको छ। जारी श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको थियो। हारसँगै 18 खेलमा 12 अङ्क जोडेको नेपाल 7औं स्थानमा छ। जित निकालेको युएई समान खेलबाट 8 अङ्कका साथ पुछारमा छ। बिहिबार दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 234 रनको लक्ष्य युएईले 43.3 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। युएईका लागि आर्यन्स शर्माले सर्वाधिक 98 रनको योगदान गरे। यसैगरी अलिसान सराफुले 45 र मोहम्मद वासिमले 26 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 2 र कर्ण केसी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 233 रनको एक फल तयार पारेको थियो। नेपालका लागि रोहितले सर्वाधिक 109 रनको योगदान गरे। यसैगरी आसिफ शेखले 35, आरिफ शेखले 27, दिपेन्द्र सिंह ऐरीले 23 रन बनाए। युएईका लागि जाहिद अलीले 4, जुनेद सिद्दिकीले 3 तथा मोहम्मद रोहित र हैदर अलीले समान 1 विकेट।
भन्नुपर्दाखेरि बागमती, मधेस र कोशी प्रदेशमा चाहिँ अझै बढिरहन्छ। आज रातिकै कुरा गर्नुपर्दाखेरि यो कोशी, मधेस र बागमतीका थोरै ठाउँहरूमा र गण्डकी र लुम्बिनीका सम्मको वर्षा हुन सक्ने देखिएको छ भने यो कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी हिमाली भूभागमा त्यो भारी हिमपातसम्मको सम्भावना चाहिँ छ। यो क्रम चाहिँ भोलि दिउँसोसम्म पनि यथावत रहन्छ। भोलि दिउँसोलाई पनि मौसम त्यति सुधार हुँदैन। भोलि दिउँसोकै हकमा पनि करिब आजै राति जस्तो कोशी, मधेस र बागमतीका चाहिँ प्रदेशहरूमा यो भारी वर्षा र लुम्बिनीका पनि एक दुई ठाउँमा भारी वर्षा नै रहेको देखिन्छ। राति चाहिँ बरु अलिकति कम छ होइन, यो जुन बदली त्यो शनिबारदेखि चाहिँ उल्लेख्य रूपमा नै मौसममा सुधार हुँदै आउने देखिन्छ।
जस्तो कि अब भारी वर्षासम्म हुने विभिन्न ठाउँमा आकलन गरिएको छ, त्यो अनुमान छ। खास गरिकन कुन कुन क्षेत्रमा बढी सावधानी अपनाउनु पर्ने हुन्छ, यस सम्बन्धमा के जानकारी छ? मौसम विज्ञान विभागको के आग्रह छ?
हजुर, बागमती र कोशी प्रदेश अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिम र कर्णालीका प्रदेशमा चाहिँ यो मौसममा अब सूचनाहरू त लिनु नै आवश्यक छ, तथापि त्यति धेरै खतरा चाहिँ त्यो ठाउँहरूमा हुँदैन। यो बागमती, मधेस र कोशी प्रदेशका चाहिँ सडक यातायातहरूमा, हवाई यातायातमै पनि होइन, यो बीपी राजमार्ग लगायतका भूभागहरूमा चाहिँ असर गर्ने भएर ख्याल गर्नुपर्छ। अहिले विशेष गरेर कृषिमा र यो पर्यटनमा अझै बढी चाहिँ यसले असर गरिरहेको देखिन्छ।
हुन्छ, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जीव अधिकारी। नेपालमा मोन्था चक्रवातको प्रभावले अहिले वर्षा भइरहेको छ र आज राति र भोलि समेत वर्षा भइरहने र कतिपय ठाउँमा भारी वर्षा हुने र हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन उहाँले आग्रह समेत गर्नुभएको छ। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज र भोलि रातको समयमा बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी आवागमनमा रोक लगाइएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले आज एक सूचना जारी गर्दै अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै 2 दिनसम्म रातको समयमा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेको छ। आज र भोलि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्ग हुँदै सिन्धुलीबाट काठमाडौँतर्फ आउने सवारी साधन आवागमनमा निषेध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले जानकारी दिनुभयो। सङ्खुवासभामा वर्षा र हिमपात भइरहेकाले उच्च हिमाली क्षेत्रका पर्यटकीय पदमार्गमा यही कार्तिक 15 गतेसम्म यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। कार्यालयले आज सूचना जारी गर्दै कार्तिक 15 गतेसम्म मकालु आधार शिविर तथा उत्तरी हिमाली क्षेत्रका पदमार्गमा यात्रा नगर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सृजना थपलियाले जानकारी दिनुभयो। हिमपातका कारण समस्यामा परेका 17 जना विदेशी सहित 72 जना पर्यटकहरूलाई सुरक्षाकर्मीहरूको टोलीले म्याग्दीको अन्नपूर्ण आधार शिविरबाट उद्धार गरेको छ। म्याग्दीदेखि मुस्ताङ जोड्ने धौलागिरी चक्रिय पदमार्गको हिड्न भ्यालीमा हिउँले बाटो पुरेपछि समस्यामा परेका पर्यटकको उद्धार गर्न मुस्ताङ तर्फबाट सुरक्षाकर्मी टोली परिचालन भएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हाल रिक्त रहेका 11 मुलुकका लागि राजदूत नियुक्त नगर्ने बताउनु भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज सिंहदरबार स्थित मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीको जिज्ञासाको जवाफ दिँदै संचार मन्त्री खरेलले सम्बन्धित देशमा कार्यरत दोस्रो तहका कर्मचारीहरू मार्फत यथावत रूपमा काम कारबाही सञ्चालन गर्ने गरी सरकारले निर्णय लिएको बताउनुभयो।
खास गरेर उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि, देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा गरेका थियौँ। साथमा कतिपय राजदूतहरूको चाहिँ पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोग भन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने हामी सबै जानकारी नै छौँ, त्यसकारणले थप राजदूतहरू नियुक्त हुँदैन।
यस्तै हिजो बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगार सेवा, अदालतका मुद्दा व्यवस्था लगायतका विभिन्न सेवाहरूमा विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउने निर्णय गरेको छ। भिरबाट लडेर बैतडीमा 3 जनाको मृत्यु भएको छ। जिल्लाको मेलौली नगरपालिका 7 पचकोराका 55 वर्षीय भीमसिंह रावत, शिवनाथ गाउँपालिका 5 बारुलोजनीका 61 वर्षीय इन्द्रसिंह साउद र डिलासैनी गाउँपालिका 7 ढाँडकी 58 वर्षीय हरुली कार्कीको भिरबाट लडेर मृत्यु भएको हो। हिजो शिवनाथ धाममा जात्रा हेर्न गएका भीमसिंह घर नफर्किएपछि प्रहरीले खोज तलास गर्दै जाँदा आज दिउँसो भिरमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभयो। इन्द्रसिंहको पनि शिवनाथ जात्राबाट फर्कने क्रममा भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। कार्कीको पनि खोजी गर्दा भिरबाट करिब 100 मिटर तल लडेको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक बडुले जानकारी दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक सबै तयारीहरू एकसाथ अघि बढाएको छ। मतदाता नामावलीमा नाम छुटेका व्यक्तिहरूको नाम लेखाउने, दल दर्ताका लागि निवेदन पेश भएका दलहरूको अध्ययन गर्ने, निर्वाचनको पर्यवेक्षण गर्न चाहने संस्थाहरूसँग निवेदन माग गर्ने लगायतका आवश्यक कामहरू भइरहेको निर्वाचन आयोगले जनाएको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि आवश्यक कामहरू अगाडि बढाएको छ। मतदाता नामावलीमा नाम लेख्न छुटेका र मतदानका लागि योग्य व्यक्तिहरूलाई लक्षित गरी नाम दर्ता गराउनका लागि कार्तिक मसान्तसम्मको समय तोकेर दर्ताको काम भइरहेको छ। हालसम्म 80,000 भन्दा बढी व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गराइसकेको निर्वाचन आयोगले जनाएको छ। यसैगरी आगामी मंसिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय निर्धारण गरिएकोले सोभन्दा अघिल्लो मितिमा दर्ता भएमा निर्वाचनमा भाग लिन सक्ने भएकाले कार्तिक मसान्तसम्म दल दर्ताको काम सकिसक्न अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्न पनि आयोगले सार्वजनिक रूपमा आग्रह गरेको छ। हालसम्म निर्वाचनको मिति तय हुनुभन्दा अगाडि 10वटा र त्यस पश्चात फाइल पेश भएका 7वटा दलको अहिले आयोगले कागजातहरू अध्ययन गर्ने र आवश्यक थप कागजात माग्ने लगायतका कामहरू गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउन छुट भएका व्यक्तिहरूलाई लक्षित गरेर यो कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम थप गर्ने, लेखाउने, दर्ता गर्ने अवधि थपिएको छ। 80,000 भन्दा बढी व्यक्तिहरूले मतदाता नामावलीमा नाम लेखाइसक्नु भएको छ। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय भएको हुनाले सोभन्दा अघिल्लो मितिसम्म नयाँ दल दर्ता भयो भने उनीहरूले चाहिँ निर्वाचन प्रयोजनका लागि भाग लिन सक्ने भएको हुनाले कार्तिक मसान्तसम्म दल दर्ताको कामलाई पनि सकिसक्नको लागि अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्नको लागि निर्वाचन आयोगले सार्वजनिक रूपमै आह्वान गरिसकेका छ। निर्वाचन घोषणा हुनुभन्दा अगाडि निर्वाचन आयोगमा फाइल पेश भएका 10वटा दल र त्यसपछि फाइल पेश भएका 7वटा दलको कागजातहरू अध्ययन गर्ने, थप कागजात माग्ने र सत्यापन गर्ने कामहरू भइराखेको छ।
यसैगरी आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न चाहने योग्यता पुगेका संस्थाहरूलाई आवश्यक कागजात सहित निवेदन दिनका लागि सूचना सार्वजनिक गरेको छ। पर्यवेक्षण अनुमतिका लागि काठमाडौँ उपत्यकाको हकमा निर्वाचन आयोगमा र अन्य जिल्लाको हकमा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने पनि आयोगले जनाएको छ। निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना नै बनाएर काम गरिरहेको आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो।
स्वदेशमा र विदेशमा रहेका निर्वाचनमा पर्यवेक्षण गर्न चाहने त्यसका लागि योग्यता पुगेका संस्थाहरूबाट निवेदन आह्वान गरिएको छ। आयोगले यी बाहिर देखिने कामहरू भए र आन्तरिक रूपमा पनि निर्वाचनका लागि आवश्यक पर्ने कामहरूका लागि मतदान केन्द्रमा जनशक्ति पुर्याउने र मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना बनाएरै कामहरू गरिरहेछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न गर्नका लागि राजनीतिक दल तथा सरोकारवालाहरूसँग आयोग र सरकारले पनि निरन्तर छलफल गरिरहेको छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधान बमोजिम आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि जर्मनीका राजदूत उडो भोल्जले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज भएको भेटमा नेपाल र जर्मनी बीच द्विपक्षीय हितका विषयमा विचार आदान प्रदान भएको थियो। भेटमा प्रधानमन्त्री कार्कीले नेपालको राहदानी छपाईको जिम्मा पाएको जर्मन कम्पनीसँग सम्झौतामा भएको मिति अगावैदेखि राहदानी छपाईका लागि आवश्यक पहल गरिदिन आग्रह गर्नुभयो। उहाँले नेपाली नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्ने यस कार्यमा जर्मन पक्षबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। जवाफमा राजदूत भोल्जले आफ्नो तर्फबाट कम्पनीलाई अनुरोध गरी त्यस विषयमा सक्दो पहल गर्ने बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइले कैलालीको टिकापुरमा निर्माण गरिरहेको कोल्ड स्टोरको काम अन्तिम चरणमा पुगेको छ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
आयोजना र उपभोक्ताको लागत तथा सहभागितामा निर्माण भइरहेको कोल्ड स्टोर निर्माणको काम अहिले 92% सम्पन्न भइसकेको बताउनुहुन्छ परामर्शदाता इन्जिनियर मदन धामी।
जुन डिजाइन टेन्डर भएको थियो नि त्यो अनुसार 92% काम भइसकेको हो। त्यसमा चाहिँ अहिले अब कुनै कुरो छुटपुट भएको थियो, त्यो चाहिँ अब नेक्स्ट उसमा चाहिँ टेन्डर प्रक्रिया खुलेर हुन्छ।
1000 मेट्रिक टन क्षमता रहेको कोल्ड स्टोर निर्माणमा आयोजनाको 80% र उपभोक्ताको 20% लगानी छ। पहिलो चरणको 7,06,69,600 रुपियाँको काम किनारा निर्माण सेवा धनगढीले टेन्डर मार्फत सम्पन्न गरिसकेको छ। पहिले गरेको टेन्डरमा केही काम छुटेकाले बाँकी कामको लागि टेन्डर गर्नुपर्ने अवस्था आएको छ। बाँकी 8% कामका लागि आयोजनाले बजेट समेत प्रस्ताव गरिसकेकाले अब चाँडै काम सुरु हुने भन्नुहुन्छ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइ टिकापुरका प्रमुख भरत कणेल।
पहिलाको योगीको हिसाबले त सबै कम्प्लिट भयो, तर अब त्यो पहिले इस्टिमेट डिजाइनमै कतिपय कुराहरू छुटेका छन्, त्यो कारणले गर्दाखेरि कम्प्लिट भएको छैन, लागत बढ्ने भयो। मोटामोटी 1 करोड 25 लाखको हाराहारीमा छ। बजेटिङ हामीले प्रस्ताव गरिसकेका छौँ।
यस क्षेत्रमा कोल्ड स्टोर नभएकाले यहाँका किसानहरूले आलु लगायतका तरकारी जन्य वस्तुहरू भण्डारणका लागि लम्की, बर्दिया, कोहलपुर, महेन्द्रनगरका कोल्ड स्टोरमा राख्नुपर्ने बाध्यता छ। अब यही क्षेत्रमा कोल्ड स्टोर बन्न थालेपछि यहाँका किसानहरू पनि खुसी भएका छन्। अगुवा किसान तथा रानी जमरा कुलरिया मूलकुला समितिका सचिव परशुराम महतो।
आलु यहाँबाट महेन्द्रनगर, नेपालगञ्ज किसानहरू लग्छन् राख्न, यति टाढा लैजानु पर्ने, त्यहाँ रेट पनि बढी हुने, त्यो भएको हुनाले अब यहाँ सञ्चालन हुन सक्यो भने किसानले फाइदै पाउँछन्। 16-17 हजार किसान सेयर पनि लिएका छन्। कोल्ड स्टोरको लागि किसानहरू खुसी छौँ।
टिकापुर एक बनगाउँका आलु उत्पादक किसान बलिराम चौधरी पनि आफ्नै गाउँमा कोल्ड स्टोर बन्न थालेपछि खुसी हुनुहुन्छ।
यो कोल्ड स्टोर बनेपछि हामीलाई चाहिँ जति टाढा लगिरहेछौँ त्यो ढुवानी कम हुन्छ अनि हाम्रो त्यो लागत चाहिँ घट्छ र आफ्नो पाइक पर्ने ठाउँमा जतिखेर पनि राख्न र निकाल्न चाहिँ सजिलो हुन्छ। योभन्दा अगाडि महेन्द्रनगर, पहलमानपुर अनि बर्दिया बाँसगढी, अब आफ्नै ठाउँमा नजिकै भएपछि त अझै राम्रो होला। त्यसमा पनि हामी सेयर सदस्य पनि छौँ।
रानी जमरा कुलरिया सिँचाइ आयोजनाले किसानलाई बीज वृद्धि, धान, गहुँ, मकै, तरकारी, केरा खेती प्रवर्धन, कृषि यन्त्रीकरण प्रविधिको उपयोग र बाली उत्पादनमा सहयोग गरेको छ। यसअघि टिकापुर, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकामा काम गरिरहेको आयोजनाले तेस्रो चरणमा भजनी नगरपालिका, बर्दगोरिया, जोशीपुर गाउँपालिकामा पनि सिँचाइ विस्तार, पोखरी सौन्दर्यकरण, कृषि उत्पादन वृद्धि लगायतका क्षेत्रमा काम गर्ने भएको छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा क्रियाशील संस्था करुणा फाउन्डेसन नेपालले देशभरका 428 जनालाई कृत्रिम हात वितरण गर्ने भएको छ। फाउन्डेसनले आज एक विज्ञप्ति जारी गरी जर्मन ह्यान्ड्स प्रोजेक्टको सहकार्यमा सञ्चालन हुने सहयोग अभियान अन्तर्गत पहिलो चरणमा कोशी प्रदेशमा निशुल्क कृत्रिम हात वितरण गर्न लागि जनाइएको छ। फाउन्डेसनका सहनिर्देशक दिनेश ढकालले यही कार्तिक 17 गतेदेखि 26 गतेसम्म कोशी प्रदेशको इटहरीमा कार्यक्रम सञ्चालन हुने र त्यस क्रममा 204 जनालाई निशुल्क कृत्रिम हात वितरण गरिने बताउनुभयो। हाल देशभर करिब 50,000 भन्दा अङ्ग प्रयोग गरिरहेको पनि फाउन्डेसनले उल्लेख गरेको छ। चितवनमा रगतको चरम अभाव भएको छ। चाडपर्वका कारण नियमित रक्त संकलनका कार्यक्रम नभएकाले जिल्लामा रगतको अभाव भएको हो। चितवनमा दैनिक 100देखि 150 युनिट रगतको माग हुने गरेको जनाइएको छ। चितवन संघीय राजधानी काठमाडौँ पछिको दोस्रो रगतको माग हुने जिल्ला समेत हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामग्रीमाथि भन्सार दर कम गर्ने घोषणा गर्नुभएको छ। दक्षिण कोरियामा चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तापछि ट्रम्पले यस्तो घोषणा गर्नुभएको हो। यस्तै चीनबाट अमेरिकामा आउने रेयर अर्थ अर्थात् दुर्लभ खनिज तत्व र धातुमाथिको चिनिया कडाई खुकुलो गर्ने विषय पनि सल्टिएको ट्रम्पले बताउनु भएको छ। राष्ट्रिय सुरक्षाको कारण देखाउँदै चीनले दुर्लभ खनिज तत्व र धातुको निर्यातमा कडाई गरेपछि अमेरिका र पश्चिमा देशको अर्थतन्त्रमा ठूलो असर पुगेको थियो। चीनसँग चाँडै व्यापार सम्झौतामा हस्ताक्षर हुने उहाँको भनाइ छ। एपेक सीईओ सम्मेलनमा भाग लिन गएका बेला दुई नेताबीच भेटवार्ता भएको हो। इन्टरनेसनल एनर्जी एजेन्सीको रिपोर्ट अनुसार विश्वको कुल दुर्लभ खनिज तत्वको 60% खानी चीनमा रहेको अनुमान गरिएको छ। उपकरणहरूमा प्रयोग गर्न मिल्ने प्रशोधित दुर्लभ धातुमध्ये 90% भन्दा धेरै चीनमा प्रशोधन हुने गरेको छ। गत अप्रिल यता बेजिङले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै 7वटा दुर्लभ खनिज तत्व र त्यससँग सम्बन्धित प्रविधिको आपूर्तिमा कडाई गरिदिएको छ। यसलाई विश्वका दुई महाशक्ति देशबीचको व्यापार युद्धको नयाँ श्रृङ्खलाका रूपमा हेरिएको थियो। अफगान तालिबान र आयोजक देशको अनुरोधपछि पाकिस्तानले टर्कीको इस्तानबुलमा अफगान तालिबानसँग वार्ता प्रक्रिया पुनः सुरु गर्न सहमत भएको पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै सिन्हाले जनाएको छ। स्रोतले पाकिस्तानी प्रतिनिधि मण्डल वार्ताका लागि इस्तानबुलमा रहने बताइएको छ। आगामी चरणको वार्ताले अफगानिस्तानले आफ्नो भूमिबाट सञ्चालित आतंकवादी समूहहरू विरुद्ध स्पष्ट, प्रमाणित र प्रभावकारी कारबाही गर्नुपर्ने पाकिस्तानको मुख्य माग रहेको जनाइएको छ। गत हप्तामा पाकिस्तानी जेलबाट 305 जना अफगान कैदीहरू रिहा भई सुरक्षित रूपमा अफगानिस्तानमा फर्केको शरणार्थी तथा स्वदेश फिर्ती मन्त्रालयले घोषणा गरेको छ। कैद मुक्त गरिएका कैदीहरूलाई एक दिनदेखि 2 महिनासम्मको सजायको लागि पाकिस्तानका विभिन्न स्थानमा राखिएको थियो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
गत वर्षको बाढी पहिरोका कारण गम्भीर क्षति पुगेको बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारले 2 अर्ब 60 करोड रुपैयाँ अनुदान सहयोग प्रदान गरेको छ। अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा बिहिबार अर्थ मन्त्रालयमा नेपाल सरकार र जापान सरकारका प्रतिनिधिहरूबीच हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र नेपालका लागि जापानका राजदूत तोरु माएदाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। यस अवसरमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले जापान सरकार नेपालका लागि एक विश्वसनीय र भरपर्दो विकास साझेदार रहेको उल्लेख गर्नुहुँदै नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार निर्माणमा पुर्याउँदै आएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। जापानी राजदूत तोरु माएदाले जापानले प्रदान गरेको अनुदान सहयोगले बीपी राजमार्गको क्षतिग्रस्त भागहरू पुनर्स्थापना गर्न सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। नेपालको पूर्वी तराईलाई राजधानी काठमाडौँसँग जोड्ने 159 किलोमिटर लामो बीपी राजमार्ग जापान सरकारकै अनुदान सहयोगमा निर्माण गरिएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वीरगञ्ज नाका भएर 38 अर्ब 9 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्षको असोज मसान्तसम्म 15 अर्ब 72 करोड रुपियाँको डिजल, 10 अर्ब 72 करोड रुपियाँको पेट्रोल र 7 अर्ब 49 करोड रुपियाँको खाना पकाउने एलपी ग्यास आयात भएको भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले जानकारी दिनुभयो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा वीरगञ्ज नाका भएर 39 अर्ब 15 करोड रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। प्रतिकूल मौसमका कारण बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाह्यतर्फका उडानहरू प्रभावित भएका छन्। बिहिबार नेपाल एयरलाइन्स र इन्डिगो एयरको विमान भारतको नयाँ दिल्ली डाइभर्ट गरिएको र एयर इन्डियाको विमान लखनऊ डाइभर्ट गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिनुभयो। यस्तै इनरुट वेदर खराबीले आन्तरिक उडानहरू समेत प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ।
उहाँ हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार अजय बमबाट।
नेपाल आइसिसी विश्वकप लिग 2 अन्तर्गत आफ्नो पाँचौं त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलामा घरेलु टोली संयुक्त अरब इमिरेट्स युएसँग 5 विकेटले पराजित भएको छ। जारी श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको थियो। हारसँगै 18 खेलमा 12 अङ्क जोडेको नेपाल सातौं स्थानमा छ। जित निकालेको युए समान खेलबाट 8 अङ्कका साथ पुछारमा छ। बिहिबार दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 234 रनको लक्ष्य युएले 43.3 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। युएका लागि आर्यन्स शर्माले सर्वाधिक 98 रनको योगदान गरे। यसैगरी अलिसान सराफुले 45 र मोहम्मद वासिमले 26 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 2 र कर्ण केसी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 233 रनको एक फल तयार पारेको थियो। नेपालका लागि रोहितले सर्वाधिक 109 रनको योगदान गरे। यसैगरी आसिफ शेखले 35, आरिफ शेखले 27, दिपेन्द्र सिंह ऐरीले 23 रन बनाए। युएका लागि जाहिद अलीले 4, जुनेद सिद्दिकीले 3 तथा मोहम्मद रोहित र हैदर अलीले समान 1 विकेट लिए। नेपाली राष्ट्रिय।